Thank you brother, thank you so much.
सन्चै हुनुहुन्छ?
अलिकति हिजो कार्यक्रम पछि चाहिँ आज रेस्ट गरिरहेको छु।
हाम्रो तर्फबाट पनि कार्यक्रम निकै भव्य सभ्य बनाउनु भयो, त्यसको लागि हाम्रो तर्फबाट बधाई छ।
हजुर, Thank you, thank you. तिमीहरू तपाईँहरू आएकै कारणले होइन पनि यो सक्सेस भएको हो होइन। सम्पूर्ण जनताहरू, सम्पूर्ण दर्शक श्रोता भनौँ, तपाईँहरू आएर त सक्सेस भएको हो नि होइन। तपाईँहरूले सक्सेस गर्नुभएको, त्यसको कारण चाहिँ मेरो साइडबाट तपाईँहरूलाई thank you so much, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म।
कार्यक्रम चाहिँ कस्तो रह्यो समग्रमा?
देखिहाल्नुभयो, तपाईँ पनि लाइभ हुनुहुन्थ्यो होइन। यसलाई सभ्य भव्य रह्यो भनौँ न, त्यसरी जाउँ, सक्सेस नै रह्यो एक साइडबाट।
टङ्क र टिकाले होइन अशोक दर्जीलाई प्रयोग गरेर नाम कमाउने भाँडो बनाए भन्ने मान्छेहरूको चाहिँ कमी भएनन् होइन।
कमाएको हो भनिदिनु नि सबलाई। हो, हामीले नाम कमाएको हो, नाम कमाउनलाई नै गरेको होइन। तपाईँ पनि एउटालाई ल्याउनुहोस्, नाम कमाउनुहोस्, कसले रोक्छ? नाम भनेको कमाउने चिज होइन सर, बुझ्नुहोस् न होइन। नाम कमाउने होइन। म तपाईँलाई यहाँबाट के बताउँछु भने नाम कमाएर कमिँदैन, नाम बनाएर बनिँदैन। तपाईँलाई नाम बनाउनु छैन? छ नि। अर्कोलाई नाम बनाउनु छैन? छ नि। सबलाई नाम बनाउनु छ नि। नभए त फेसबुक एकाउन्ट किन खोल्ने? तपाईँ घुम्न जानुहुन्छ, तपाईँ खानुहुन्छ, किन पोस्ट हाल्ने? ओ इन्जोइङ विथ फ्रेन्ड्स भनेर सबै जो चारजना फ्रेन्ड्स त देखिहाल्यो नि, अर्को फ्रेन्ड्सलाई देखाउन के जरुरी छ, राइट? अनि सेयरिङ हो क्या लाइफ। नाम कमाएको होइन, सेयर भएको हो। तपाईँलाई हाम्रो कन्टेन्ट मन पऱ्यो, तपाईँले सेयर गरिदिनु भयो, अर्कोलाई मन पऱ्यो उहाँले सेयर गरिदिनु भयो, राइट? राम्रो काम गर्ने त, राम्रो राम्रो काम गर्नेलाई त मान्छेले खोजी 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 निकाल्नु पर्ने हो नि त होइन। यसमा नाम के कमाउने र नामको भोगी हामी छैनौँ सर, फ्रेङ्कली भन्नु भने त्यो होइन।
एकजना पत्रकार शिवहरि उहाँले तपाईँहरूको यो त अडियो लिक गर्नुभयो होइन, अनि तपाईँहरूको बारेमा चाहिँ उहाँले अझै पनि धेरै इन्टरभ्यूहरू दिइराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
तपाईँले सोधिहाल्नुभयो, यो त मैले बिर्सिसकेको थिएँ, किनभने मेरो यो दिमागको जुन मेमोरी हुन्छ नि, यो मेरो एकदमै प्रेसियस छ क्या। तपाईँसँग तपाईँको भएको मोबाइलमा त जे पाइले डाटा राख्नुहुन्न, राख्नुहुन्छ? नचाहिने 10वटा फोटो खिच्नुहुन्छ आफ्नै, त्यसमध्ये 8वटा फ्यालेर राम्रो चाहिँ राख्नुहुन्छ नि। मोबाइलको मेमोरी त त्यति महँगो हुन्छ, त्यति इम्पोर्टेन्ट हुन्छ नि। मेरो ब्रेनको मेमोरी इम्पोर्टेन्ट छैन? छ नि। त्यस्तो कुराहरू मेरो थिएन, तर तपाईँले सोध्नुभयो, यसमा म के भन्छु भने उहाँको नाम श्यामहरि मात्रै होइन, श्यामहरि शिवभक्ति पनि हो। फेरि उहाँ अलिक स्पिरिचुअल हुनुहुन्छ, भगवान्को नामसँग पनि एट्याच हुनुहुन्छ, जोडिनु भएको छ। कति लामो नाम छ। नाम जस्तै काम गरेर हिँड्नु पर्यो साथी, नाम जस्तै काम गरेर, नाम जस्तै कर्म गरेर हिँड्नु पर्यो। अडियो लिक भयो, that's not the big deal, केही ठुलो कुरो थिएन। त्यसपछि मैले आफ्नो प्रेस मिट दिइहालेँ, आफ्नो कुरा राखिहालेँ। उहाँले कहाँ कहाँ बोल्दै, अब तपाईँले भन्दा मात्रै थाहा भयो, के बोल्दै हिँड्नु हुँदैछ मिडियातिर, के के भन्नुहुन्छ, के भन्दै हुनुहुन्छ?
मिडियातिर देख्यो, त्यो त हामीले पनि खासै हेरेको छैन।
ए त्यो अरू कुरा भन्दै हुनुहुन्छ। ठिक छ, उहाँले भन्नेलाई भन्दै गर्नुहोस्, कुरा काट्नेलाई फ्राई गर्नुहोस् भन्नु। हाम्रो जसले कुरा काटेर के हुन्छ, मरेकै हुँदैन त्यो, अझै त्यो जिउँदै हुन्छ होइन। त्यसलाई फ्राई पनि गर्न लाउनुहोस् होइन, पुरा सुकाउनुहोस्, ड्राई गर्नुहोस्, सब गरे हुन्छ। यसले हामीलाई केही पनि फरक पर्दैन। तर पनि के हो भने जो मान्छे दुःखी हुन्छ नि, जो मान्छे ईर्ष्या गर्छ नि, त्यो मान्छेले चाहिँ यस्तो काम गरेर हिँड्ने हो। जस्तै तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो, हिजोको कार्यक्रम सफल भयो तर कतिपयले चाहिँ किन यत्रो खर्च गरेको होइन, यत्रो तमझम किन गर्नु पर्थ्यो भन्ने कुराहरूको तपाईँले वालमा हेर्नुभएको होला होइन। मलाई एकजना साथीले बिहान फोन गरेर भन्दै हुनुहुन्थ्यो, त्यो जसले त्यस्तो कमेन्ट गर्नुहुन्छ नि, उहाँको लाइफमा 100% ग्यारेन्टी दिन्छु दुःखित छ जिन्दगी उहाँको। बिहा गर्नुभएको छ भने बुढीसँग राम्रो छैन उहाँको, ठिक छ। जब गर्दै हुनुहुन्छ भने जबमा प्रेसर छ, उसको म्यानेजरले उसलाई पेल्छ, ठिक छ। अथवा जे गर्दै हुनुहुन्छ, जे गर्दैछ, अझै गर्दै हुनुहुन्छ पनि होइन, सत्कार पनि दिनुहुन्छ। त्यो मान्छे जसले कमेन्ट गर्यो, जसले जे गर्दैछ, त्यसको जीवन सुखी छैन, खुसी छैन। किनभने यत्रो ठुलो सेलिब्रेसन्स होइन, यत्रो ठुलो माहौल, जनता आएको होइन, यत्रो देख्दा पनि उसको मनमा खुसी पलाउँदैन भने त्यो मान्छे दुःखी छ अवश्य पनि, ईर्ष्यालु छ र त्यो मान्छेको जिन्दगी कहिले पनि प्रगति हुँदैन। मलाई एक एक तपाईँ स्क्रिनसट गर्नुहोस्, जसले यस्तो कमेन्ट गरेको छ यिनीहरूको सब दुःखी छन्। यदि साँच्चै सुखी छ, खुसी छ भने त्यो मान्छेको जीवनमा, त्यो मान्छेको मनमै यस्तो कुराहरू पैदै हुँदैन, बुझ्नुभयो नि। त्यही भएर ती दुःखी मान्छेहरू हुन्। यही भिडियोबाट भन्न चाहन्छु, सुखी हुन ट्राई गर्नुहोस्, सेलिब्रेसन्सलाई सेलिब्रेट गर्न सिक्नुहोस्। यस्तै कुराहरू त हो नि होइन। अब के भन्ने यस्तो कुराहरूलाई है, त्यस्तो लाग्छ मलाई।
हिजो हामी एउटै गाडीमा पनि आयौँ, अब तपाईँ त साँच्चीकै हामीलाई भगवानै जस्तो लाग्यो होइन।
त्यस्तो त होइन।
तपाईँले आफूले आफैलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, कस्तो हुन्छ भने मान्छेले आफूले आफूलाई कहिले पनि हेर्नुहुन्न। मेरो भनाइमा म को हुँ भन्ने कुरा चाहिँ अर्कालाई सोध्ने हो।
तर हामी त आफै मपाई, तपाईँ नै मपाई हुन्छौँ नि। मैले यो गरेको छु, मैले काम गरेको छु, मैले यो गरेको छु होइन, मसँग यो नलेज छ, यो स्किल छ होइन, यो पेसा छ। मान्छेले आफूले आफूलाई घमण्ड गर्छ क्या। यो सबैभन्दा गल्ती हो आजको मान्छेको। यो गर्नुहुन्न, आफूले आफूलाई चिन्नुहुन्न, आफूलाई अर्काले चिन्ने मौका दिनुपर्छ। म को हुँ भन्ने कुरा मलाई थाहा नहोस् न, अर्काले भनिदियोस् न, ए म यस्तो पनि हुँ राइट होइन। मलाई थाहा भयो, म जान्ने छु, मैले पढेको छु, म महान छु, म सामाजिक कार्यमा मन पराउँछु, समाजका कामहरू गर्छु होइन, उसलाई सब थाहा रहेछ नि होइन होइन। त्यस कारण मान्छेले सबैभन्दा धेरै चाहिँ के गर्छ भने आफूलाई आफूले चिन्ने ट्राई गर्छ क्या। यो होइन, आफूलाई अर्काको हातमा छोडिदिनुहोस्, अर्काले चिनाओस् क्या तपाईँलाई, त्यो हो। त्यस कारण मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ म आफूले आफूलाई केही पनि सोच्दिनँ, जस्ट यो जीवन हो, म यहाँ जीवन जिउन आएको हुँ, जीवन बनाउन होइन। म अरू जस्तै बेकुफ पनि छुइनँ जो जो जीवन बनाउनतिर लागेका छन्, त्यति बेकुफ पनि छुइनँ। के बनाउनु छ यार, हात बनिसकेको छ, खुट्टा बनिसकेको छ, सब चिज छ त। अब यो बनेको शरीरलाई मैले मेन्टेन गर्नु छ, हेल्दी हुनु छ होइन, बिहान उठ्नु छ होइन, एक्सर्साइज गर्नु छ होइन, यो मेसिनलाई फिट राख्नु छ, जिउनु छ यार। अहिले पैसै पैसा कमायो, सब नाम पनि भयो अरे, माइकल ज्याक्सनको पनि त नाम थियो, थिएन? छन् नि महान मान्छेहरू, सबको नाम थियो नि, उनीहरूले कत्रो नाम रोसन गरेर राम्रो नाम ठुलो बनाएर गए नि होइन। त्यस्तै नाम यो सब चिजभन्दा ठुलो कुरो के हो भने तपाईँ जब जिउन ट्राई गर्नुहुन्छ तपाईँले नाम कमाउनुहुन्छ। जब तपाईँ जीवन बनाउनतिर लाग्नुहुन्छ तपाईँको घर पनि राम्ररी बनेको हुँदैन होइन। हामी घाँस बाँस कपास राम्रो घर बनाउन, राम्रो खान र राम्रो ठाउँमा हिँड्न कुद्नको लागि नै खटिरहेछौँ, मरिरहेछौँ होइन। त्यो कुरा गर्नु जरुरी नै छैन, म त्यो भन्छु। त्यसकारण सबैभन्दा पहिला जीवन बनाउनतिर नलाग्नुहोस्, जीवन जिउनतिर लाग्नुहोस्। म जीवन जिइरहेको छु, मलाई मजा लाग्छ जीवन जिउन।
तपाईँले यति सानै उमेरमा यति धेरै राम्रो कामहरू गरिसक्नु भएको छ होइन, तपाईँको आजसम्म पाउनुभएको उपलब्धि चाहिँ के हो जिन्दगीमा?
अहिलेसम्मको उपलब्धि चाहिँ हेर्नु, सबैभन्दा ठुलो उपलब्धि होइन, मेरो ओके, सबैभन्दा ठुलो उपलब्धि भनेकै मेरो चाहिँ म भेज भएको छु क्या।
ठुलो उपलब्धि।
म भेज हुँ होइन, म भेज भएको पनि भर्खर भर्खर हुँदैछ, 8-9 महिना भयो होला होइन। 8 महिनादेखि चाहिँ म भेज भएँ, अथवा जब म अहिले सोध्छु म भेज भएँ, भेज हुन सकेँ होइन, त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो प्राप्ति हो, सबैभन्दा ठुलो विस्डम पनि हो। आज 100मा 95% मान्छेहरू ननभेज छन् होइन। अब त्यसको बाटोमा नलागौँ, आफ्नो इन्ट्रेस्ट होला, इच्छा होला। तर मलाई अलिकति अलिकति बोल्न मन लागेको थियो, तर I don't want to talk in this topic right now, यसको छुट्टै टपिक्समा कुरा गरौँला। तर मेरो एचिभमेन्ट चाहिँ मलाई लाग्ने चाहिँ म शाकाहारी भएँ। म धेरै खान्थेँ पहिला, बिहान बेलुकै खान्थेँ होइन, बच्चादेखि खुवाएँ नि त मलाई त होइन, बच्चादेखि नै खानु पऱ्यो, थाहा थिएन खाइयो। तर एक दिन मलाई काम गर्दै जाँदा सिकिन्छ नि केही होइन, त्यस्तै बनाउँदा बनाउँदै जाँदा एउटाले रोबोट बनायो। त्यस्तै जिउँदा जिउँदै जिउँदा जिउँदै चाहिँ मलाई चाहिँ भेज हुन मन लाग्यो, शाकाहारी हुन मन लाग्यो, त्यो दिमाग आयो, त्यो सोच आयो। त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो प्राप्ति हो र योभन्दा ठुलो प्राप्ति केही पनि हुन सक्दैन मेरो लागि।
तपाईँ झट्ट हेर्दा अलिक कडा खर्रो स्वभावको जस्तो देखिनुहुन्छ होइन, तर तपाईँले कस्तो स्वभावको हुनुहुन्छ खासमा?
हेर्नुहोस् ब्रदर, हिजो तपाईँसँग मेरो भेट पनि भएको थियो होइन, हामी यहाँसम्म सँगै आयौँ पनि। तपाईँलाई कस्तो लागिरहेछ मेरो स्वभाव? के म साँच्चै रिसा रहेछु अथवा एरोगेन्ट रहेछु, जतिखेर पनि चर्किने होइन, त्यो जस्तो लाग्यो तपाईँलाई?
होइन, तपाईँ हामीलाई कस्तो लाग्यो भने साँच्चीकै भन्नुपर्दा तपाईँहरूको जुन गीत छ नि साँच्चीकै चाहिँ कोमल हो होइन। तपाईँलाई देख्दा र हेर्दामा चाहिँ धेरै फरक पायौँ कि तपाईँलाई।
Okay, that's great, that's great. म चाहिँ के भन्छु भने एउटा मान्छे यदि बिहान उठेर बेलुकासम्म हाँसेको हाँसै गऱ्यो भने त्यो मान्छेलाई पागलै भनिन्छ, भनिँदैन? एउटा मान्छे दिनभरि रोइराख्यो भने त्यसलाई पनि पागल भनिन्छ। एउटा मान्छे दिनभरि काम गरिराख्यो त्यो पनि पागल भनिन्छ। एउटा मान्छे दिनभरि पढिराख्यो त्यो पनि पागल भनिन्छ। एउटा मान्छे दिनभरि फुटबल खेलिराख्यो त्यो पनि पागल भनिन्छ। ठिक छ? दिनभरि गीत गायो भने पनि पागलै भनिन्छ। पागल भनेको के हो? पागल भनेको नाङ्गै भएर बाटोमा हिँड्नुलाई पागल भनिँदैन। पागल भनेको तपाईँले के गर्नुहुन्छ के गर्नुहुन्न थाहा नपाउनेलाई पागल भनिन्छ होइन। त्यस्तै जतिखेर जस्तो सिचुएसन्स आउँछ त्यसलाई फाइट गर्नुपर्ने हुन्छ। हाम्रो जीवन त के हो, सङ्घर्ष होइन? यो एउटा यहाँनिर तपाईँले एउटा बिरुवा देख्दै हुनुहुन्छ, यो बिरुवाको सङ्घर्ष छैन? छ नि, छ नि होइन? फुल फुल्नु छ होइन, सङ्घर्ष छ, राइट? अहिले यो बिरुवालाई नि घाम लागिरहेको होला होइन, यसको धेरै घाम लाग्यो भने पात डढ्छ, यसको पनि सङ्घर्ष छ। हाम्रो जीवन त सङ्घर्ष हो नि ब्रदर, होइन? त्यसकारण एउटै चिज हुँदैन। जस्तो मान्छेले एउटा मेरो भिडियो हेर्नुभयो, यो त मलाई हुन्छ नि यो रिसा होला, त्यस्तो होइन ब्रदर, त्यस्तो हुँदैन लाइफ। रिसायो भने त कुटिहाल्छन् नि मान्छेले बाटोमा, कुट्दैन? तपाईँले मलाई कुट्नुहुन्न थियो होइन? त्यसकारण यो यस्तो होइन मेरो स्वभाव। र मेरो स्वभाव कस्तो छ भनेर मैले आफूले आफूलाई डिस्क्राइब गर्नुभन्दा पनि मान्छेको स्वभाव चाहिँ कस्तो हुनुपर्छ। म कोही पनि होइन, म मेरो लागि सबैभन्दा ठुलो मान्छे हो नि, म तपाईँको लागि कोही पनि होइन नि रियालिटीमा। फर मी, म मेरो लागि एकदमै मै हुँ के, सकियो। म एक्लै हुँदा पनि सोचेर चाहिँ रमाउन सक्छु होइन, होइन म एक्लै रमाउन सक्छु नि त। त्यस कारण म मेरो लागि हुँ क्या।
तपाईँको विचार सुन्दा आध्यात्मिक व्यक्ति जस्तो लाग्यो। मेडिटेसन पनि गर्नुहुन्छ बेला बेला?
तपाईँ क्वेसन चाहिँ एकदम रोकी रोकी सोध्दै हुनुहुन्छ, बट एकदम मिठो क्वेसन सोध्दै हुनुहुन्छ। मलाई तपाईँको क्वेसन्सको फ्लो एकदम मन परिरहेको छ। See actually you got me, तपाईँले मलाई अहिले चाहिँ अलिकति चिन्दै हुनुहुन्छ। आध्यात्मिक मान्छे नै हुनुपर्छ, मान्छे चाहिँ आध्यात्मिक नै हुनुपर्छ। आध्यात्मिक हो तपाईँ मात्रै होइन कि मान्छे चाहिँ आध्यात्मिक हुनुपर्छ। आध्यात्म भनेको के हो भने अलिकति जोडौँ। यो हाम्रो शरीर छ है, यो अब मलाई अहिले हाँस उठ्यो भने मेरो कपाल सेतो हुन्छ? हुँदैन। सिङ पलाउँछ? पलाउँदैन। कान रातो हुन्छ? के चाहिँ हुन्छ? शरीरले के रियाक्ट गर्छ? केही पनि गर्दैन, राइट? तर हामी त्यो हाँस्ने चिज कहाँबाट आउँछ? यहाँ यसरी थिचेर हाँस्ने बटन छ कहीँ? छैन नि। यो फिलिङ्स हो। जस्तै तपाईँको मोबाइल एउटा डिभाइस हो, मोबाइलमा गफ गर्नु तपाईँ र म त्यो भाइब्रेसन्स हो। त्यस्तै यो शरीर एउटा मोबाइल हो, यसमा कनेक्टिभिटी जुन भाइब्रेसन हुन्छ नि तपाईँको डिजिटल रे हो, त्यो चाहिँ फिलिङ्स हो। जस्तो हाँस्नु, हाँस कहाँबाट आउँछ? रिस कहाँबाट आउँछ? कुनै अङ्गले थिचेपछि रिस हुने हो? तपाईँको बुढी औँलामा थिच्दिउँ रिस उठ्छ, मतलब हाँस उठ्छ? दुख्नु अर्को कुरा हो, तर यो फिलिङ्स चाहिँ यो भाइब्रेसन, यो नेचुरल यसरी घुमिरहेको हुन्छ होइन, यहाँबाट आउँछ। त्यो फिलिङ्सले नै यो शरीरलाई चल्छ। तपाईँलाई हाँस उठ्यो भने तपाईँको आँखा ठुलो हुन्छ, हात हल्लाउनुहुन्छ, अझै डान्स गरिदिनुहुन्छ। रिस उठ्यो भने के हुन्छ? पुरो पसिना पसिना आउँछ, शरीरले त्यसलाई रियाक्ट गर्ने हो होइन। त्यो हिसाबले चाहिँ म के भन्छु भने जीवन नै आध्यात्मिक हो। आध्यात्म भनेको के हो? फिलिङ्स हो। फिलिङ्स बिना त हाम्रो रुने, हाँस्ने, कराउने, माया गर्ने, ईर्ष्या गर्ने सब चिजहरू त, रिस उठ्ने सब चिजहरू त भावना हुन् नि। यही भावनाले त हाम्रो यो शरीरलाई परिचालन गर्छ। यो भावना र यो शरीरलाई जसले म्याच गराउन सक्छ, जसको ब्यालेन्स हुन्छ, त्यो मान्छेले मात्रै एउटा यो जिन्दगीमा सही जिएर जान्छ। यो जुन नेचर छ, प्रकृति छ, यो प्रकृतिको बहुत मजा लिन सक्छ, बहुत फाइदा उठाउन सक्छ। हरेक सेकेन्ड हेर्दाखेरि ऊ मान्छे त हरेक सेकेन्ड खुसी हो नि त। वास्तवमा यो बनावटी कुरा होइन, कतिलाई त फिलोसफी लाग्छ, कतिले त बुझ्दैनन् पनि होला, ए धेर बोल्यो पनि भन्लान्, न धेर बोल्नु छ न थोर बोल्नु छ, यो आध्यात्म नै हो जिन्दगी। त्यसकारण म चाहिँ कस्तो किसिमको आध्यात्म गर्छु भने मेडिटेसनको कुरा जोड्नु भएको थियो। मेडिटेसन्स के हो भने जीवन भनेको 33% पास्ट, हिजो गरेको कर्मले तपाईँ आज हुनुहुन्छ। काठमाडौँबाट हिजो आउनुभयो, त्यही भएर त आज यहाँ हुनुहुन्छ। अब आज यहाँ हुनुहुन्छ, अब यसैको कारणले फेरि तपाईँ काठमाडौँ पुग्दै हुनुहुन्छ, राइट? भने चाहिँ हिजो 33% पास्ट, आज 33%, भोलि 33%, यो तिनवटा 33 33 33 गरेर 99 हुन्छ, राइट? होइन? यो 99% चाहिँ जिन्दगी हो। यो तिनवटा एक ढिक्कामा आउनु नै जिन्दगी हो। तपाईँ यहाँ उभिनु पनि हिजो आज र भोलिकै कर्म छ यहाँ, ठिक छ? अहिले तपाईँलाई फोन आएन, अहिले तपाईँ हिँडिहाल्नुहुन्छ, भोलि यहाँ पुग्नु परेन, अहिले हिँड्नुहुन्छ। त्यस कारण यहाँ उभिराख्दा पनि हिजो आज र भोलि त 33-33% मिलायो भने लाइफ हुन्छ 99, 1% त बाँकी छ। त्यो 1% चाहिँ मेडिटेसन्स गर्नुपर्छ। त्यो भनेको चाहिँ जिउनु नै हुँदैन। 33% हिजो, 33% आज, 33% भोलि जिउने हो, तर 1% जिउने होइन। त्यो नजिउने भनेको चाहिँ मेडिटेसन्स हो। तपाईँलाई भन्छु, एक दिनमा 1460 40 मिनट हुन्छ, 60 इन्टु 12 इन्टु ए 24 इन्टु 60, 1440 मिनट हुन्छ। त्यसको 1% 14.4 हुन्छ। भनेपछि हरेक मान्छेले 14.4 मिनट मेडिटेसन्स गर्नै पर्छ। जसले गर्दैन, गर्नुपर्छ र गरेर के हुन्छ भनेर सोध्छ, त्यसलाई जिउने कला थाहा छैन, उसले कलै सिकेन। कला नभएपछि लड्नुहुन्छ, उफ्रिनुहुन्छ, घस्रिनुहुन्छ, त्यही नै हो। त्यस कारण मेडिटेसन गर्नुपर्छ होइन, मेडिटेसन गर्नै पर्छ। 1% खाली राख्नुपर्छ दिमागलाई, स्पेस राख्नुपर्छ। त्यसकारण हामीले 99% जिउने हो, 1% चाहिँ जिउने नै होइन। पुरा मेडिटेसन्समा जाने, सुम्पिदिने, चुप्प लगाएर बस्ने। त्यो गर्दाखेरि चाहिँ तपाईँले जिन्दगीको रस, जिन्दगीको मजा, प्रकृतिसँग जोड्न सक्नुहुन्छ। मलाई त्यस्तो लाग्छ।
तपाईँको विचारमा जिन्दगी चाहिँ के हो जस्तो लाग्छ?
जिन्दगी स्ट्रगल हो भाइ, अरू केही पनि होइन। जिन्दगी भनेको केही होइन, जिन्दगी भनेको स्ट्रगल हो, स्ट्रगल हो। म यहाँ माथि आउनु पनि स्ट्रगल हो, तपाईँ यहाँ हुनु स्ट्रगल हो, तपाईँले टी सर्ट लाउनु स्ट्रगल हो, सब चिज स्ट्रगल भएन भने मजा आउँदैन के। स्ट्रगल हो। भोलि आज मानौँ तपाईँले करोडौँ रुपियाँको पैसा कमाउनु भयो, भोलि बिहान उठेर त्यो करोड रुपियाँ कसरी युटिलाइज गर्ने, के गर्ने, त्यो सोच्नु पर्दैन। जिन्दगी भनेको त जबसम्म दिमागमा केही सोच आउँछ, सोच त आउँछ, 80 वर्ष 100 वर्ष नि सोच आउँछ, त्यो सोचलाई तपाईँले कल्पना, त्यो तपाईँको थट्सलाई एक्सन्समा ल्याउनु नै, सोचलाई एक्सनमा ल्याउनु, कार्यमा ल्याउनु, यो बिचको पोइन्टलाई चाहिँ स्ट्रगल भनिन्छ होइन। यही हो जिन्दगी। सोच हुन्छ, त्यो सोचमा लागेको कुरालाई चाहिँ हामीले के गर्छौँ, व्यवहारमा उतार्छौँ। यो दुईवटा बिचको दूरी जुन छ यसलाई भन्छ स्ट्रगल, सङ्घर्ष भनिन्छ। सङ्घर्ष जिउनको लागि गर्नुपर्छ। जसले जिउनको लागि सङ्घर्ष गर्दैन, गर्न छोड्छ, त्यसको जिन्दगी त्यतिखेरै बन्द हुन्छ, त्यतिखेरै बन्द हुन्छ, त्यतिखेरै बन्द हुन्छ। तपाईँ आजदेखि अब म सङ्घर्षै गर्दिनँ जिउन, मलाई भयो, मैले पैसा कमाएँ, प्लटिङको बिजनेस गर्थेँ, कमाएँ 2-4 करोड, अब सोच्नुहोस् आजदेखि तपाईँ घरमा बसिराख्नुहोस् त, नहिँड्नुहोस् यताउति, यत्रो हुन्छ तपाईँको पेट, गाला यत्रो होला होइन, कपाल झर्ला, रोग 50वटा निस्किन्छ फेरि तपाईँलाई, अझै बसी बसी खानुहुन्छ भनेपछि तपाईँको जिन्दगी त्यतिखेरै समाप्त हुन्छ। त्यही भएर हामीले चाहिँ स्ट्रगलै गर्नुपर्छ, सङ्घर्षै गर्नुपर्छ। सङ्घर्षसँग डराउने मान्छे त मान्छे नै होइन। सङ्घर्षसँग डराउने मान्छे होइन। एउटा जनावर त सङ्घर्ष गर्नसँग डराउँदैन, अनि मान्छे सङ्घर्ष गर्न डराउँछ नि, त्यो मान्छे होइन मेरो लागि है, अरूलाई भनेको होइन। म जो मान्छे सङ्घर्ष गर्नुपर्छ भनेर डराउँछ, ब्याक हुन्छ, त्यसलाई म मान्छे नै गन्दिनँ मेरो लागि, त्यस्तो लाग्छ मलाई। जिन्दगी यही हो, सङ्घर्ष नै हो जिन्दगी, अरू केही पनि होइन।
एकजना बाल गायक अशोक दर्जीको प्रतिभा र अशोक दर्जीको जीवन उठानको लागि महान अभियान चाहिँ चलाइराख्नु भएको छ होइन, केही हदसम्म सफल पनि बनाउनु भयो होइन।
हजुर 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 हजुर।
अबको त्यो अभियान अब कहाँसम्म पुग्छ?
हेर्नुहोस्, यस्तो हुन्छ क्या, यहाँ सबैले मान्छेको त कुरै छोडिदिनुहोस्, हाम्रो अरूको कुरो छोड्नुहोस्, जो दर्शक श्रोता जसले माया, तपाईँ भनौँ न, तपाईँ युट्युबर जसले माया गरेर यहाँ आउनुभयो, फोटो खिच्न मात्रै, कन्टेन्ट बनाउन मात्रै आउनुभएको होइन नि त। तपाईँ त यो एउटा ठुलो सेलिब्रेसन्समा जाउँ न त, दमक जाउँ, हेरौँ, प्रोग्राम हेरौँ होइन, कस्तो हुँदो रहेछ, त्यो हो नि त सबभन्दा ठुलो कुरो त। कन्टेन्ट त के हो, केही पनि होइन, नगर्दा के तपाईँलाई कसले रोकेको छ र? छ त छैन। सबभन्दा ठुलो त तपाईँ आउनुभएको हो नि त सोचले। त्यसकारण आउने दिनहरूमा चाहिँ अशोक दर्जी आफै हिँड्नुपर्छ र उनी हिँडिरहेछन्। उनी जति अगाडि हिँड्दै जान्छन् हामी पछि पछि उनलाई सपोर्ट गर्दै गर्दै जान्छौँ। तर हामी अगाडि बसेर अशोक दर्जीलाई तान्दैनौँ, यहाँ छौँ अशोक दर्जी यसरी पुल गर्दैनौँ, होइन, उनी अगाडि हिँड्छन्, हामी पछाडि पछाडि हुन्छौँ उसको। र कसैलाई पनि सिकाउन सकिँदैन क्या, सिक्ने अवसर मात्रै दिने हो, सिकाएर हात पक्रेर सकिँदैन। त्यो सकियो भने नि त्यो एकछिनको लागि हुन्छ, किताबी नलेज हुन्छ नि, किताब पढ्यो सक्यो त्यस्तै।
अशोक दर्जी जस्ता बाल प्रतिभा होइन, प्रतिभावान व्यक्तित्वहरू धेरै छन् होला होइन, उनीहरूको खोजीको लागि, उनीहरूको जीवन उठान, उनीहरूको प्रतिभा संरक्षणको लागि तपाईँहरू केही सोच्नु भएको छ?
हजुर हजुर। अरू आउनेहरूको हेर्नुहोस् कस्तो हुन्छ भने हामी एकचोटिमा एउटा कामलाई राम्ररी सकौँ भन्ने चिज हुन्छ होइन।
हजुर।
अब भर्खर त हामी अशोक दर्जीको यो कार्यक्रमलाई एउटा घर त हस्तान्तरण भएको हो। अशोक दर्जीले अझै एकाडेमिक भ्यालु लिन बाँकी छ, अझै पढ्न बाँकी छ, अझै धेरै सिक्न बाँकी छ नि त उनलाई त अब हामीले संरक्षण गर्नै पर्यो, मतलब उसको पछाडि लाग्नै पर्यो, उनलाई अगाडि बढ्ने अवसर दिनु पर्यो। यसरी नै चाहिँ अब आउने दिनहरूमा पनि अरू यस्तै प्रतिभा लुकेका प्रतिभाहरूलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने पहिला त हामीलाई क्वेसन भन्दा नि हामीले यो गरेको देखेर चाहिँ अरू हामी जस्तै म पनि गर्छु, म पनि गर्छु, म पनि केही गर्छु, हो म पनि केही गर्छु हजुर भन्ने अरूलाई ती हजुरहरूले चाहिँ होइन।
भनेर चाहिँ गरेर देखाइदिनु पर्यो।
हामीले त गरौँला ल, अहिले 3 महिनामा एउटा अशोक दर्जी बनायौँ, अशोक दर्जीलाई हेल्प गर्यो, बनाएनौँ है, सपोर्ट गर्यो, अझै हामी अर्कोलाई पनि सपोर्ट गरौँला। हामीले मात्रै गऱ्यो भने त अर्को 3 महिनामा एउटा त हुन्छ, तर यही 3 मिनटमा 3000वटा पनि त प्रतिभालाई हामी अहिलेको अहिले सक्छौँ मजाले, आरामले सक्छौँ। भने चाहिँ यो एउटा उदाहरण हो, हामी मात्रै होइनौँ यहाँ। एउटा राजनीतिज्ञले त केही गर्न सकिरहेको हुँदैन सबको लागि, गाउँमा के छ छैन, एउटा राजनीतिज्ञलाई त कतिपय कुराहरूको अपडेट हुँदैन भने हामीलाई क्वेसन्स कस्तो आउँछ भने अब के गर्नुहुन्छ, it's our life यार, मन लाग्दैन गर्दैन, के छ लाग्दैन गर्दैन, टाइम छैन गर्दैन। भोलि हाम्रो टुर होला, मेरो पर्सनल युरोपको टुर छ 15 दिनको, म पर्सनल युरोपको टुरमा मेरो पर्सनल लाइफ बिताउन जान्छु नि, मलाई छैन गर्नु, पाउँदिनँ म, पाउँछु नि। त्यस कारणले हामी अरूलाई के गर्छौँ is not a questions, त्यो हामी गर्छौँ। हामी यो भन्दै गर्दा हामी गर्दैनौँ होइन। त्यस्तै समय, सिचुएसन, सौभाग्य, भाग्य होइन जुड्यो भने, मिल्यो भने किन गर्दैन? अहिले पनि गर्छौँ। तपाईँ अहिले मलाई भन्नु न, म काठमाडौँ जाँदैछु दाइ अथवा साथी, मसँग गाडी भाडा छैन, अथवा मलाई चाहिँ यो ब्याक पेन छ, प्रब्लम छ होइन, अथवा मलाई अर्जेन्टली अहिले चाहिँ मेरो आमाको अपरेसन छ, मलाई काठमाडौँ जानु छ। तपाईँलाई म रातभरि जानुहोस् भन्दिनँ नि, भन्छु त? अहिलेको अहिले प्लेन टिकट काटिदिन्छु नि म, मैले काट्छु भनेको नि, त्यो वातावरण हामी मिलाउँछौँ नि त। हो, यसरी जोडियो भने चाहिँ सब चिज गर्न तयार छौँ, तयार हुन्छौँ। यो बाटोमा हिँड्दै जाँदाखेरि कहाँनिर छारी कुन रुखमा गएर आराम गर्ने होइन, त्यो चाहिँ हिँड्दै जाँदा थाहा हुन्छ। तर म सम्पूर्णलाई चाहिँ के भन्छु भने यो एउटा उदाहरण हो होइन। यस्तै हामीले नेसनल मिडियामै आउन नामै कमाउनु नै कमाउने मात्रै लेभलको काम गऱ्यौँ भने त अझ के भन्ने, त्यो त सम्भव अर्कै होला। तर हामीले पनि यत्रो नाम कमिन्छ, यत्रो हुन्छ, यो घर बनाउँछौँ, यत्रो यो हिजोको प्रोग्राम हुन्छ, तपाईँ यहाँ आएर मलाई इन्टरभ्यू लिनुहुन्छ सोचेको थिएनौँ नि, यो त हुँदै जाने कुरा हो। त्यस कारण नाम कमाउनलाई काम गर्ने होइन क्या, काम गरेपछि चाहिँ कामले नाम दिने हो क्या। हामी त नाम पहिला खोजेर काम गर्छौँ होइन, काम गर्नुहोस्, नाम त तपाईँले पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ। ऊ त्यो बाटो छ नि, त्यो बाटोमा फोहोर छ नि, टिप्नुहोस् त मात्रै, बाटोको फोहोर मात्रै टिप्नु न तपाईँ। अहिले तपाईँले त्यहाँ वरिपरिका मान्छेले ओहो कति राम्रो भाइ हजुर त भनेर तपाईँलाई भन्न ती थाल्छन्, अरू दुईजना ती तपाईँकोमा साथ लाग्छन्, छोडिदिनुहोस्, 9जना साथ लाग्दैन, एकजना त लाग्छ। तपाईँले गरे भन्दा डबल काम दुईजनाले गर्नुहुन्छ, दुईजनाबाट फेरि 4 हुन्छ, 4बाट 8 हुन्छ, 8बाट 16 हुँदै हुँदै तपाईँको मल्टिपल इफेक्ट्सहरू आउँदै जान्छ र यसरी नै हरेक चिज बनिने हो। एउटा खोला नदी पनि कसरी बन्छ त? एउटा थोपाबाट बन्छ होइन। एउटा यो रुख कसरी बनाएको छ? एउटा पात पात मिलेर बनाएको छ। भन्नु खोजेको ड्रप ड्रप सानो सानो चिजले नै ठुलो हुन्छ। मान्छे जन्मिँदा किन त्यसो भए यत्रो स्ट्रगल गर्नु? एकैचोटि जन्माइदिए भइहाल्थ्यो नि, 25-40 केजीको केटा होइन, किन चाहिँ 2.5 केजीको 2.5 केजीको हुन्छ त? यही हो, सानो चिजलाई ग्रो गर्दै ग्रो गर्दै नै ठुलो बनाउने। तर यहाँ त ठुला चिजहरू आफ्नो कर्मले घिस्रिँदै घिस्रिँदै साना हुन्छ। उल्टो छ मान्छेको जीवन, धेरै मान्छेको जीवन, एउटा मान्छेको मात्रै भन्नु, धेरै मान्छेको जीवन। आज यो कलियुगमा धेरै मान्छेहरू उल्टो दिमाग चलाउँछ, बुझ्नुभयो नि? सबैलाई भन्छु, दिमाग कहिले चलाउने कोसिस नै नगर्नुहोस्। के दिमागलाई तपाईँले चलाउने होइन, तपाईँको आत्माले, तपाईँको मनले चलाउने हो दिमागलाई। अहिले तपाईँको मनमा चिसो केही खान मन लाग्यो, मन लाग्यो भने पो तपाईँ दिमागमा इन्फर्मेसन पठाउनुहुन्छ, ओ अब म फ्रिज खोलेर खाने कि तल पसलबाट किनेर लिएर आउने, राइट? एकैचोटि दिमागले चाहिँ फ्रिजबाट तानौँ भनेर सोच्दैन, पहिला मनमा आउनुपर्छ, मनले चाहिँ ब्रेनलाई पास गर्छ, ब्रेनले चाहिँ हाम्रो अङ्गहरूलाई चलाउँछ क्या। यो कुराहरू जस्तो लाग्छ, जस्तो लाग्छ होइन, हो नै यही।
समाज परिवर्तनको लागि समाजमा राम्रो काम गरिरहँदा हाम्रो प्रमुख बाधक चाहिँ के हुँदो रहेछ?
के भन्नु बाधक चाहिँ काम गर्दै जाँदा हो, यो पनि एकदमै राम्रो क्वेसन छ। यहाँ कस्तो हुन्छ भने मैले प्रगति अथवा म मेरो कोठामा सुतिरहेको छु है, मलाई आज काम गर्न जान अल्छी लाग्यो, ठिक छ, होइन अझै म स्टुडेन्ट हो, मलाई आज स्कुल जानै मन लागेन, ठिक छ, युट्युब हेरेर बस्न मन लाग्यो। तर मेरै साथी अर्को घरको स्कुल जानलाई तयार भएर चाहिँ रेडी छ, अझै होमवर्कसम्म गरेर ब्याग स्याग हालेर रेडी छ भने सबैभन्दा सुरुमा मलाई त आमाले गाली गर्नुहुन्छ, ऊ त गइरहेछ त किन नगएको भने चाहिँ सबैभन्दा सुरुमा मलाई कोदेखि रिस उठ्छ? त्योदेखि रिस उठ्छ। उठ्छ उठ्दैन? किन? म पो अल्छी छु त। ऊ चाहिँ इनर्जेटिक, ऊ चाहिँ स्कुल जाने भएको देखेर पो मलाई आमाले गाली गरेको हो त। ऊ पनि बसिदिएको भए ए पल्लो घरको उसै साथी त गएन आज विवेक, ऊ त किन जानु पर्यो टिका, हुन्छ नि होइन? त्यसकारण अल्छी मान्छेहरू नै हुन्, परिश्रम गर्न नसक्ने, सङ्घर्षबाट डराउने मान्छेहरू नै, त्यसलाई म अल्छी भन्छु, ब्रेन स्टप गरेर सुतेका मान्छे भन्छु, जो 12 बजे पनि सुत्छन्, ती सुतेका मान्छेहरू नै हुन् नि त अर्को राम्रो काम गरेको देख्दाखेरि। किन? त्यसले गरेको राम्रो कामले चाहिँ उसलाई असर पर्यो नि त। यस्ता मान्छेहरू हुन्छन्, यस्ता मान्छेलाई कसैले रोक्न पनि सक्दैन, यस्ताको मान्छे पछाडि लाग्नु पनि हुँदैन, ती मान्छे आफै पछाडि पर्छ। तपाईँ जो मान्छे सुतिरहेछ, जो मान्छे नेगेटिभ भाइब्समा कुदिरहेछ, जो मान्छेले चाहिँ मोमेन्टलाई बुझ्न सकिरहेको छैन, मान्छे भएर आउनुको अर्थ उसलाई थाहा छैन भने उसको पछि लागेर हुन्छ, त्यसलाई त समयले आफै पछि पारिदिइहाल्छ नि, फेल त्यही हुन्छ। अनि फर्स्ट त्यही केटा हुन्छ जो स्कुल जाँदैछ, फेल त्यही हुन्छ, त्यही फेल हुन्छ, भोलि कर्म गर्न सक्दैन, केही पनि प्राप्ति हुँदैन। यस्तै त हो जिन्दगी। धन भनेको हातको मैला भनेर बस्छ, पैसाले के गर्नु भनेर बस्छ, होइन होइन? तर त्यसलाई पैसाले के गर्नु होइन, पैसा कमाउनु त यो यो गर्नुपर्छ भनेर लाग्यो भने पैसा कमाउँछ। मैले भन्न खोजेको चाहिँ यस्ता मान्छेहरू अल्छी मान्छे छन् त
आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, कस्ता खालका मान्छेहरू रहेछन्?
होइन। यी चाहिँ कस्ता हुन् भने आफू त गर्दै नगर्ने, आफू त गर्दै नगर्ने अनि अर्कालाई अब केही गर्नै नगर्ने, नगर्न जस्तो तपाईँले भन्नु नि, आफू पनि नगर्ने अर्कालाई पनि गर्न नदिने, त्यसको हातमा छैन क्या। त्यो को हो? त्यो को हो जसले अर्कालाई काम गरिरहेको मान्छेलाई, कर्म गरेर हिँड्न आफ्नो बाटोमा हिँडेको मान्छेलाई त्यो मुला अल्छीले रोक्न सक्छ? सक्दैन। आफू त गर्दैन गर्दैन र अर्काले गरेको देखेर ईर्ष्याले जल्छ त्यो, अनि त्यो जल्छ नै, फेरि खत्तम हुँदै जान्छ त्यो, अरू त्यो केही पनि गर्न सक्दैन। त्यो मुला अल्छीले रोक्न सक्दैन कर्म गर्ने मान्छेले। त्यस कारणले आफू त गर्दैन गर्दैन गर्दैन, अर्कालाई पनि गर्न दिँदैन होइन, आफू त गर्दैन गर्दैन, अर्काले गरेको देखेर पनि फेरि आफूले केही गर्नुपर्छ भनेर सिक्दैन त्यसले क्या, त्यो बेकुब हो।
तपाईँले राजनीति पनि गरिराख्नु भएको छ सर,
एउटा तपाईँले मलाई, अब मलाई त तपाईँले मलाई चाहिँ हेप्नु भयो जस्तो लाग्यो क्या, तपाईँले मलाई मतलब हुन्छ नि कस्तो मूर्ख सम्झिनु भयो जस्तो लाग्यो क्या मतलब मलाई अहिले, किनभने राजनीति गर्नु मूर्ख भनेको होइन, तर तपाईँको यो प्रसङ्ग के थियो भने ऊ त्यहाँनिर एउटा मन्दिर बन्दैछ है, मन्दिर बन्यो अनि तपाईँले सुन्नुभयो त्यो मन्दिर बन्दैछ त्यहाँ राजनीति भयो अरे मन्दिरमा भनेर सुन्नुभयो भने त्यहाँ राम्रो काम भइरहेछ कि नराम्रो काम भइरहेछ तपाईँले सोच्नुहुन्छ सुरुमा? भन्नु त तपाईँलाई क्वेसन्स गरिरहेको छु। ऊ त्यहाँ मन्दिर बनिरहेछ छेउमा, अनि तपाईँले सुन्नु त्यो मन्दिर बनाउँदै रहेछन् त्यहाँ राजनीति भएछ भनेर मैले तपाईँलाई भने तपाईँ के सोच्नुहुन्छ सुरुमा? त्यो काम राम्रो भइरहेछ कि त्यहाँ काम गडबडी छ? के हुन्छ तपाईँ?
गडबडी हुन सर।
गडबडी छ हो। भनेपछि जहाँ राजनीति छ तपाईँलाई हामीहरू के कन्सेप्ट हुनुभयो, त्यहाँ मन्दिर बन्दैछ त्यहाँ त राजनीति भएछ, ओहो राजनीति भएछ त्यहाँ, ओ अब चाहिँ छिट्टै काम सकिन्छ है भन्नुपर्ने हो नि त, सोच्नुपर्ने हो नि त होइन? तपाईँले के सोच्नुहुन्छ? अब काम हुँदैन त्यहाँ। अब तपाईँले त्यसरी नै सोच्नुभयो, मैले बोलेँ होइन, तपाईँ राजनीति पनि गर्नुहुन्छ भने त्यस्तो हावा होस् भने जस्तो। बट राजनीति कसैले पनि गर्नु, राजनीति भनेको राजाको नीति। आज तपाईँ 2018मा हुनुहुन्छ होइन, 1769 हो I think 1769तिर 1769मै होला फ्रान्सको राजालाई पहिलोचोटि हटाएको, I think त्यस्तै त्यस्तै छ। भनेपछि आजभन्दा कति वर्ष अगाडि, 200-300 वर्ष अगाडि भइसक्यो। 200-300 वर्ष अगाडि यो जब मान्छेहरू जन्मे नि, मान्छेहरू एक ठाउँमा बस्दै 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 गए, पहिला आफ्नो आफ्नो वेशभूषा मिल्नेहरू गए, आफ्नो इन्ट्रेस्ट ग्रुपहरू बन्दै बन्दै गएपछि अनि एउटा मान्छे ल म यो एरियाको सबैभन्दा जान्ने मान्छे म चाहिँ चलाउँछु भनेर राजा बन्यो। पहिला त राजै थियो नि त होइन, भर्खर सबै राजै राजा थिए। ए नेपाल त 2400 2200 थियो नि होइन, उता इन्डिया सबै त्यस्तै राजै राजा थिए। राजाको नीतिलाई चाहिँ राजनीति भनिएको। तर त्यो राजनीतिमा के भयो, राजाले जनताको कहिले पनि सोचेनन्। मेरो भान्जा, मेरो भाइ, मेरो सालो, मेरो बुढी होइन, यसले अब म भएको म पछि अर्को कसले रुट गरेर भने ती काटामार भएको भएन। भनेपछि यो राजनीति चाहिँ गलत वर्ड हो। राजनीति अहिले पनि कोही गर्छु भनेर अगाडि बढ्छ भने त्यसको सक्सेस त्यसले जनताको लागि कहिले कहिले पनि केही गर्न सक्दैन। यो कुरा मानेर लेखेर राख्नुहोस् होइन, किनभने एउटा जोडिहाल्नु, अहिले संसारमा राजाहरू छन् त, राजाको नीति छ त? छैन नि। राजाहरू त हटिसके त सके, काहीँ काहीँ अपवाद होलान्, ती पनि एउटा सेरोमोनियल भएर बसेका छन्, चलाउने त अरूले नै हो। त्यसकारण यो शब्द नै परिवर्तन गर्नुपर्छ। राजनीति गर्दिनँ म, जननीति गर्छु। म पनि जननीति गर्छु। अब के लाग्छ तपाईँलाई, भोट दिएर जितेपछि मात्रै काम हुन्छ? म भनौँ एउटा इक्जाम्पल, यो ठाउँमा एकजना अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष, ठिक छ, वडा अध्यक्ष भोट हालेर जित्नुभयो, सबैले भोट हालेर जिते, उहाँ वडा अध्यक्ष हुनुभयो। अब मलाई चाहिँ म इक्जाम्पल, म चाहिँ जनताको लागि हितको काम गर्ने, म वडा अध्यक्ष पनि होइन, तर मेरो कुरा सबैले मान्नुहुन्छ यही गाउँमा भने। अब यही वडामा एउटा मानौँ पुल बन्दैछ अरे, ठिक छ, पुल बन्दैछ, त्यो वडा अध्यक्षले चाहिँ पुल यसरी बनाउनुपर्छ भन्नुभयो, उहाँ वडा अध्यक्ष, मैले किन यसरी पुल बनाउनु हुन्न, यसरी बनाउनुपर्छ भने कसले जित्छ? अब उहाँले गर्न सक्नुहुन्न, वडा अध्यक्ष भएर केही पनि हुँदैन, म सक्छु, किनभने मेरो पछाडि त जनता छन्, जनताले कामै गर्न दिँदैनन्, जनता त्यहाँ गएर ऊ नारा आन्दोलन गर्छन्, के गर्छ त्यो वडा अध्यक्षले? केही गर्न सक्दैन। पोस्टले, पोजिसनले केही पनि हुनेवाला छ। जितेर कतिचोटि मान्छे हारेका छन्, छैनन्? अघिल्लोपल्ट जितेको मान्छे, फुलमाला लगाएको मान्छे त्यही एरियामा फेरि उठ्छ, दोस्रोचोटि हार्छ त। त्यसकारण यो राजनीति नै गर्ने होइन, जननीति हुनु पर्यो, जनताको नीति हुनु पर्यो, अनि पो देश अगाडि बढ्छ त। त्यसकारणले म राजनीतिमा त कहिले पनि आउँदिनँ, तर जननीति चाहिँ म गर्छु, डेफिनेटली गर्छु।
नेपाल विकास नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हेर्नु, नेपाल विकास नहुनुको कारण चाहिँ आफूले आफूलाई बढी सोचेर, आफ्नो लागि मात्रै बढी सोचेर। हेर्नुहोस् त तपाईँ राणाकालमा हेर्नुहोस्, 104 वर्ष के भयो? मेरै हजुरबाले पढ्नु भएन त, हामीभन्दा अगाडिको जेनेरेसन मेरै बुवा त शिक्षक हुनुहुन्छ, तर मेरो बुवाको पालामा पनि मान्छे पढ्दैन थियो नि त, पढ्ने अवसर थिएन। भर्खर एक जेनेरेसन अगाडिको कुरा, अझै एक स्टेप माथि हजुरबुवाको पालामा त अनपढै अनपढ भनेपछि दुई जेनेरेसन अगाडि त नलेज शिक्षा केही थिएन भने कसरी त्यो देश आजको आज अगाडि बढ्छ? बढ्दैन, बढ्दैन। र यहाँनिर चाहिँ हाम्रो देश अगाडि नबढ्नु, अब मैले तपाईँलाई बोल्दाखेरि चाहिँ अलिकति म गर्मी पनि भएँ होइन, I will talk to you guys later होइन, तर हाम्रो देश भने चाहिँ न्युयोर्क अमेरिकाको पुरै सिटी बेच्दाखेरि पनि यो हाम्रो नेपालको चाहिँ एक कट्ठा जमिन पनि कहीँ किन्न पाइँदैन, त्यति स्वर्णीय छ यो होइन। किन छ यो, किन मैले त्यो भने भन्ने कुरा चाहिँ म पछि भनौँला। तर हाम्रो देश विकास भइरहेको देश हो, अब अहिले आएर होइन राम्रै भइरहेछ, देखिरहेको छु होइन, तर जति हुनुपर्ने भएकै छैन होइन। देख्नु भएन, एउटा बच्चाको काम गर्दाखेरि त दुनियाँ राजा महाराजाहरू भन्ने आफूलाई भन्ने भनाउँदाहरूले अहिलेसम्म खेदो खनिरहेछन्, छन् कि छैन? अनि यो देशै बनाउन लाग्यो भने के गर्छ? एउटाको घर बनाउँदा त यत्रो सहनु पर्दो रहेछ भने देश बनाउन लाग्यो भने के हुन्छ? यहाँ त आगो बल्ने रहेछ नि। तर तिमीहरूले आफ्नो लागि आफैले पेट्रोल छर्केर आगो लाउन खोज्दैछौ भने पनि नि पाउँदैन। तपाईँले आफूलाई आफूलाई पेट्रोल लाउनुहोस्, म मर्छु भन्न पाउनुहुन्छ? हात खुट्टा बाँधेर तपाईँलाई झुन्डाउने होइन, दुई झापड हान्ने होइन, सक्नुहुन्छ? मन लाग्यो भनेर नाङ्गै हिँड्न सक्नुहुन्छ बाटोमा? तपाईँ को हो? तपाईँलाई लागेकोले यो टी सर्ट, यो जुत्ता, यो चप्पल केही पनि होइन तपाईँको। तपाईँको लागि कसैले बनाइदिएको, किन तपाईँको लागि आयो? तपाईँले पनि कसैको लागि केही गर्नुभयो। तपाईँ सुतेर बस्नु त लाउने खाने केही पनि पाउनुहुन्न तपाईँले। जब तपाईँले अर्काको लागि केही गर्नुहुन्छ त्यही चिज तपाईँको लागि नै अर्काले केही गरेछ। त्यो गोलो हो नि त संसार, पृथ्वी त गोलो छ त, घुमिरहन्छ त। तपाईँले केही गर्नुभयो तपाईँलाई पनि दिने आउँछन्, तपाईँले केही गर्नु भएन तपाईँलाई पनि दिने आउँदैन। तपाईँले धर्म गर्नुभयो तपाईँलाई पनि धर्म गर्ने आउँछन्। तपाईँले बाटोमा हिँड्दा लिफ्ट दिनुभयो, तपाईँ पनि कुनै दिन अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँलाई पनि लिफ्ट दिन्छन्। तपाईँ बाटोमा हिँड्दा लिफ्ट दिनुहुन्न, तपाईँलाई पनि त लिफ्ट दिँदैन। तपाईँ झुटो बोल्नुहुन्छ, तपाईँलाई पनि झुटो बोल्ने आउँछन्। यो त गोलो छ नि संसार, छ कि छैन भन्नु त? त्यस कारणले अब हामीले चाहिँ अलिकति अलिकति फरक तरिकाले सोच्ने पनि होइन, जुन तरिकाले जीवन हो, जस्तो सोच्नुपर्ने हो त्यसरी चाहिँ सोचौँ न। साधारण, अझै भनिन्छ नि सिम्पल लिभिङ हाई थिङ्किङ। बस्ने चाहिँ सिम्पल र थिङ्किङ चाहिँ हाई। सिम्पल बसेको मान्छेले हाई थिङ्क गर्नै सक्दैन। सिम्पल लिभिङ सिम्पल थिङ्किङ, सोच्ने नै साधारण सोच्ने, एकदम कम्प्लिकेटेड केही पनि, साधारण विदाउट फ्रेसेस के, त्यो भयो भने चाहिँ जिन्दगी।
अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मिडिया मार्फत तपाईँले नै तपाईँको media
Goal media Nepal,
Goal media नै, यो गोल मिडिया भने चाहिँ फुटबल सम्बन्धी बढी देखाउनुहुन्छ कि के हो यसको लजिक? स्पोर्ट्स सम्बन्धी हो त्यो पनि होइन, तर गोल चाहिँ किन?
होइन, यसको मिनिङ छ
यसको मिनिङ चाहिँ ओके, अर्कोचोटि सुनौँ। Anyway, goal media online media होइन, हेर्नु goal Goal media हेरिराख्नु हुने सम्पूर्ण जति तपाईँ युट्युब हेर्दै हुनुहुन्छ तपाईँहरूलाई यही मात्रै भन्न चाहन्छु कि जिन्दगीमा सङ्घर्ष गर्न नपरोस् भनेर चाहिँ कहिले पनि नसोच्नु।
goal media Nepal, goal media.
जहिले पनि सङ्घर्ष गर्नु परोस्, आजभन्दा भोलि बढी सङ्घर्ष गर्नु परोस्, तब चाहिँ लाइफमा तपाईँले धेरै कुरा सोच्दै नसोचेको कुरा प्राप्त गर्नुहुन्छ। सोचेको कुरा त मान्छेले यहाँ प्राप्त गर्दैन है, यो वर्ष त मैले घर बनाउँछु, बाइक किन्छु अथवा गाडी किन्छु होइन, अलिकति 2-3 लाख रुपियाँ ब्याङ्कमा राख्छु भनेर सोचेको कुरा त पुरा गर्दैन नि, यहाँ पुरा हुँदैन 99%को। नसोचेको कुरा कहिले पुरा गर्नुहुन्छ? त्यस कारणले स्ट्रगल गर्छु, हरेक सेकेन्ड स्ट्रगल गर्छु, I love the struggle भनेर सोच्नु मात्रै न। तपाईँले नसोचेको कुरा तपाईँ सोच्नु न एकचोटि, तपाईँले नसोचेको कुरा भोलि प्राप्त गर्नुहुन्छ। प्राप्त गर्नु भएन भने मेरो नम्बर त ओपन छ नि, आउनु न, आउनु न हजुर, आउनुहोस्। मैले घमण्ड गरेको होइन। सोच्नुहोस् कुनै पनि कार्य र त्यो सोचेर तपाईँले नसोचेको फल प्राप्त गर्नु भएन भने चाहिँ आउनुहोस् न एकचोटि सल्लाह गरौँ, कसरी रहेछ त, के रहेछ त, यो सिस्टम अर्कै हो कि क्या हो, सिस्टम त्यस्तो होइन नि, सिस्टम बनाउन, राइट? त्यही भन्न चाहन्छु, do struggles, love struggles, live struggle होइन, स्ट्रगलमै जिउनुहोस्, माया गर्नुहोस्। त्यति भयो भने चाहिँ तपाईँले सम्पूर्णलाई आफ्नो आफ्नो जीवनलाई चाहिँ धेरै उच्चसम्म, धेरै तपाईँले नसोचेको प्राप्तिहरू पाउनुहुन्छ। Thank you guys, thank you so much, thank you.